संयुक्त राज्य अमेरिकाको श्रम बजारमा गत डिसेम्बर महिनामा 3,12,000 नयाँ रोजगारी सृजना भएको श्रम विभागले जनाएको छ। केही महिनादेखि वाल स्ट्रिटमा अशान्त वातावरण देखिए पनि अमेरिकी रोजगारदाताले ठूलो संख्यामा मानिसलाई रोजगारी दिएका छन्। चीनसँगको व्यापार युद्ध, अर्थतन्त्रमा विश्वव्यापी गतिहीनता तथा अमेरिकी संघीय सरकारी कार्यालयहरूको आंशिक बन्दी बीच पनि श्रम बजारमा व्यापक सुधार आएको श्रम विभागको प्रतिवेदनमा उल्लेख छ। अमेरिकाको बेरोजगारी दर गत महिना केही वृद्धि भई 3.9% पुगेको थियो, तर त्यसमा पनि सुधारका संकेत देखिएको छ। अमेरिकीहरूले कामको खोजीमा बढी ध्यान दिन थालेको श्रम विभागको भनाइ छ। अघिल्लो वर्षको तुलनामा प्रति घण्टाको औसत भुक्तानीमा 3.2 प्रतिशतले सुधार आएको छ। श्रम विभागको नयाँ तथ्याङ्क सार्वजनिक भए लगत्तै शेयर बजारमा पनि सुधार आएको छ। अमेरिका र चीन बीच जारी व्यापार विवाद सुल्झाउने उपायको खोजी गर्न अर्को सातादेखि वार्ता सुरु गर्ने समाचारले पनि बजारमा सकारात्मक सन्देश दिएको छ। अमेरिकी केन्द्रीय बैंकका अध्यक्ष जेरोम पावेलले ब्याजदर अरू वृद्धि गर्ने वा नगर्ने बारे बैंकले केही लचक नीति लिने बताएपछि पनि बजारमा सकारात्मक वातावरण बनेको छ। डाउजोन्स औद्योगिक परिसूचक 747 बिन्दु अर्थात 3.3 प्रतिशतले बढेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्वीट गर्दै रोजगारी वृद्धिलाई प्रशंसा गरेका छन्। रोजगारी वृद्धिले अमेरिकी उपभोक्ताको खर्च गर्ने प्रविधिमा सुधार आएको संकेत गर्दछ। गत महिना स्वास्थ्य सेवा र शिक्षा क्षेत्रमा नयाँ 82,000 रोजगारी थपिएको छ। विगत 9 वर्षमै यो सबैभन्दा ठूलो बढोत्तरी हो। रेस्टुरा व्यवसायमा 40,700 नयाँ रोजगारी थपिएको छ। निर्माण व्यवसायले 38,000 तथा उद्योग व्यवसायमा 32,000 नयाँ रोजगारी सृजना भएको छ। व्यवसायीहरूले पनि बढी कामदारको माग गरिरहेका छन्। श्रम विभागका अनुसार सन् 2018मा 26,000 नयाँ रोजगारी सृजना भएको छ, अर्थात् मासिक करिब 2,20,000 रोजगारी थप भएको छ। गत वर्ष डिसेम्बरमा करिब 63 लाख मानिसले रोजगारीको लागि निवेदन दिएको पाइएको थियो। अघिल्लो वर्षको यही महिना करिब 65 लाख मानिसले रोजगार खोजी गरेका थिए।